अहिले भने चाहिँ हामी मिरिकबाट निक्लिँदै गरेको अवस्था होइन। This is a second day, second day कि थर्ड डे हो मिरिकमा?
थर्ड डे हो, थर्ड डे।
थर्ड डे हो एक्चुली। हामी फर्स्ट दिन चाहिँ ढिलो आइपुगेको थियो हो। र अब हामी चाहिँ दार्जिलिङतर्फ घरतर्फ लाग्दैछौँ।
हजुर। र on the way we are going to
बाटोमा हामी यसो के के हुन्छ, यसो बस्ने जग्गाहरू, राम्रो जग्गाहरू देख्यो भने चाहिँ अब घर आएको बेलामा यसो बसेर यसो हेरिराख्ने, क्याप्चर पनि गरिराख्ने।
तल जाने होइन? हाम्रो थाङ्कु जाने होइन, थाङ्कु?
लैजान भाइ, लु कहाँ कहाँ जानु, जाउँ न अन्त।
थाङ्कु चाहिँ त्यहाँ चाहिँ
बाटोले भ्याइन्जेल आज बेलुका पुग्यो भने पनि केही छैन।
विशेष गरी चाहिँ ढुङ्गाको उयो छ कि, जहाँ हामी चाहिँ अब हामी किराँतीको उयोहरू पूजाहरू, पूजा भन्नु नि साम्बेक भन्छ है, साम्बेकहरू गर्छ त्यहाँनिर हो।
माने पनि रहेछ नि साह्रो, मलाई कुनै किन एट्र्याक्ट गरिहाल्छ हौ।
माने भनेपछि पुरा उयो के भयो?
कुरा बुझ्यो नि त। के भयो, के भयो?
पहिला
नि मैले भनेको थिएँ थर्ड डे।
थर्ड डे भनेर उसले भनेको थियो अरे। तिमीहरूले सबैले सेकेन्ड डे भन्यो।
ए, अन्त तिमीलाई चाहिँ के भएको बेला बेला?
बेला बेला हेर्न काले काले लाग्छ।
यो चाहिँ गुम्बा रहेछ है। ल अब हामी मिरिक बजारबाट अलमोस्ट निक्लिसक्यो होइन?
नो, स्टार्टै भएको छैन बजार।
स्टार्टै भएको छैन?
यहीँदेखि हो, यो गोलाइदेखि।
ए।
एक घन्टो त सब होइन बजार, सेलरोटी बजार।
र हामी on the way to Mirik to Darjeeling, अनि यो जग्गामा चाहिँ यसै बसौँ गएर हेरौँ न भन्ने डिसाइड गरेर चाहिँ हामी झऱ्यो गाडीबाट। औ यहाँ भानिज। र यो जग्गा चाहिँ I think Nepal र इन्डियाको बोर्डर हो। यो जग्गाको नाम चाहिँ गुफा पातल भन्दो रहेछ। गुफा पातल।
मनपर्छ।
हँ?
गुम्बा डाँडा मनपर्छ।
गुम्बा डाँडा?
हजुर।
त्यो गुम्बा डाँडा अस्ति गयो त अन्त हामी। अन्त यस्तो उकालो हिँड्नुपर्ने रहेछ नानी।
उकालो हिँडेर थाक्यो भने।
गुफा पातल रहेछ हौ भाइ जग्गाको नाम।
अँ, गुफा पातल।
पहिला आएको त हो?
पहिला आएको।
यहाँ हेर न दोकानहरू।
दुईपल्ट आएको।
यो नेपालै पर्दो रहेछ भनेपछि है। हार्दिक welcome to गुफा पातल। गुफा पातलमा हार्दिक स्वागत गर्दछौँ। गर्दछौँ अरे। गाडी चाहिँ हामीले उहाँ पार्क गरेको छ। खोइ उयो चाहिँ। आम्मामा। जग्गा चाहिँ सेटिस आगो पनि लाग्दिएको रहेछ, तर यहाँ चाहिँ अलिकति वेस्ट चाहिँ जताततै ट्रास फ्याँकिदिएको रहेछ। र जग्गा चाहिँ यस्तो रहेछ है, ब्युटिफुल, साँच्चै नै दामी। यहाँदेखि माथि पनि छ क्या भ्यू पोइन्ट है। त्यहाँ चाहिँ उयो रहेछ, नेपाल रहेछ यो चाहिँ। आम्मा, सेटिस देख्दो रहेछ यो त। है।
यो त नेपाल त होला नि, होइन? के हो?
खै?
होइन नि है।
अनि यहाँ पाइन हेर न।
भाइ नकुदै त।
After enjoying in this place है, हामी चाहिँ अब यहाँबाट 10-15 मिनट्स यो जग्गामा यसो सोकिन गरेर निक्लिँदैछ, किनभने हामी अलिकति छिटो जानुपर्ने हुन्छ। र अब हामी गुफा पातल भन्ने जग्गाबाट पनि निक्लिँदैछ है। अहिले चाहिँ हामी we are at Pashupati होइन, because यो चाहिँ हामीले all of a sudden decide गर्यो कि एकछिन रोकेर, किनभने म पनि एक दुईवटा सामान लाने अनि बुढीले पनि वाइवाईहरू के केहरू लाने भन्ने डिसाइड गरेर यहाँ चाहिँ अलिकति अथेन्टिक पाउँछ, किनभने अहिले हाम्रोतिर पनि पुरा उयो पाउँछ नि त कपी भर्जनहरू। अन्त त्यो भएर चाहिँ हामी we decided to go to Pashupati बजार to buy those stuffs होइन। अनि त्यही भएर पशुपतिको दर्शन पनि हुने। होइन, हुन्छ त। अन्त लु यो चाहिँ हो गेट। म चाहिँ यहाँभन्दा आजभन्दा बहुत पहिला आइदिएको, आन्टीसँग आइदिएको हो यो। आजभन्दा लगभग बहुत अगाडि हो, 15-20 सालहरू जस्तो अगाडिको आएको होला।
उहीँसम्म गएर किनौँ न।
हिँड हिँड भाइ।
र अब हाम्रो सामान पनि किन्नुभयो, पशुपतिको दर्शन पनि हुने भयो हो साथसाथमै। ल त ठिक छ ल।
तर अहिले अर्को बनायो।
तपाईँहरू कहाँ छ?
होइन
यहीँ बजार छ।
बजार गाडी लिएर जानु हुँदैन?
होइन,
होइन होइन, यहीँनिर एकछिन 1.5 किलोमिटर तल जानुपर्छ भन्छ त, हामी यतातिर किन्नुपर्छ होला है। ए टोटो पनि रहेछ। ओ सौरे मानिस, हामी अहिले कहाँ छ भन त?
नेपाल भन्यो नि।
नेपाल, चाइना, चाइना।
पशुपतिमा छ भन।
यहाँतिर पनि त होलसेल हो यो।
ए यहाँ होलसेलै रहेछ त, यहाँ पनि किनिदिइहालौँ। बन्डलै लान्छौ?
हजुर, 350 को छ खैनी।
यो होलसेलै हो क्या?
हजुर, पिरो।
यो चाहिँ भन्सार काट्ने जग्गा रहेछ, बुर्ता मोड सुब्बा होटल रहेछ।
एकपल्ट मात्रै गर्छु।
लु गएर के के खान्छ खाइदिइहाल।
आफ्नै हो है।
अँ आफ्नै हो। यहाँ चाहिँ प्रहरी स्टेसन रहेछ, प्रहरी चौकी। अहिले
हेर्नु न भित्र दोकानहरू छ पहिला पहिलाको।
हो नि
यहाँ चाहिँ अलिक अथेन्टिक थियो बेन्चीहरू।
गोर्खा।
अँ यहाँ रहेछ नि अन्त अति ल।
यहाँ यस्तो गाडीहरू पनि चल्नु थाल्दो रहेछ।
अहिले भर्खर भर्खर होला
कुद्दो रहेछ त। ल
यसलाई चाहिँ रम्बो भन्छ।
एक घन्टा अरे।
20वटा हुन्छ।
ओके
शिखरमा चाहिँ 10वटा हुन्छ। हौ
शिखर यो चाहिँ कति भयो टोटल?
मार्समेलो खान्छ अरे? खोज नखाउन नि मार्समेलो। मार्समेलो खान्छ मामा।
होस्, come here baby, your quota is over.
Mummy.
ल हामी लोडेड भइहाल्यो होइन। सिगरेट फेरि तर अरू सामान चाहिँ दिँदो रहेछ, तर सिगरेट चाहिँ तल ओपनली बोकेर हिँड्नु दिँदैन रहेछ हो। सिगरेटमा चाहिँ अलिकति रेस्ट्रिक्सन्स रहेछ बोर्डरमा। अन्त त्यो भएर हामीले किनेर, मैले किनेर ब्यागमा हालेको छु। अनि र हाम्रो छोटो नेपालको आगमन चाहिँ यहीँ अन्त हुन्छ। हामी यहाँ नेपालबाट निक्लिएको है।
मार्केट जानु न, मार्केट बस्नु, मार्केट मन्दिर।
र हाम्रो नेक्स्ट स्पटमा हामी आइपुगिसकेको छौँ। यो चाहिँ माझीधुरा पनि भन्छ, which is located at the Sukiya. अनि यसलाई चाहिँ त्यो अहिले चाहिँ भाइरल नेम चाहिँ मिनी पहलगाम पनि भन्दो रहेछ होइन। अनि we got a chance to stop by here है। अनि जग्गा चाहिँ एकदम राम्रो रहेछ, यस्तो खालको जग्गा रहेछ। ल त बुवा एकछिन उयो गरिदियो, मलाई पनि खिचिदियो। माझीधुरा हो यो, माझीधुरा भन्छ होइन दिदी यसलाई है। पहलगाम चाहिँ अहिले भाइरल नाम है,
त्यही नामले नआउनेलाई पनि आउनु पनि पार्ने रहेछ नि त।
माझीधुरा पार्मेन भन्दो रहेछ हौ।
हामी यहाँ बस्छौँ।
मिनी पहलगाम त भर्खर हो।
भाइ कुदिदेऊ न उयो उयोसम्म। 1 2 3 भयो।
जग्गा चाहिँ दामी रहेछ नि त तर है।
पहलगाम जस्तो रहेछ नि त है।
तिमी त कहिले टोपी त
ना म त भाइ खिच्दै उयो हिँडेको साइडमा हिँडेको खिच्दैन।
कफी खाइसक्यौँ र
नरिसाउनु।
त डस्टबिन चाहिँ यहाँ तल रहेछ है।
त्यो फाल्टो यता हेर के टिस देख। र यहाँ चाहिँ यसो फ्यामिलीहरू आएर मजाले ड्राई पिकनिक जस्तो खालको आउनु पनि मजा आउने रहेछ। अनि यहाँ अहिले हाम्रो लोकल साथीले भन्नुभएको यो जग्गा चाहिँ अलिकति मार्सी ल्यान्ड रहेछ, अलिक सिमहरू भएको पानीको जग्गा। अनि त्यहाँ नजाऊ नानी, त्यता जानु हुँदैन।
अनि यो जग्गामा चाहिँ त्यो एउटा एकदम रेयर ब्रिडको स्यालामेन्डर हुन्छ, ब्ल्याक स्यालामेन्डर होइन, दार्जिलिङ हिल्सको त यादै छ। अनि त्यो पनि पाउँदो रहेछ यो जग्गामा चाहिँ। अनि अहिले चाहिँ पाउँदैन अरे, अहिले चाहिँ के भन्छ त्यो रेनी सिजनमा चाहिँ निक्लिँदो रहेछ। अनि यो चाहिँ पहिला चाहिँ के थियो अरे भन्दाखेरि अलिकति लोकल्सलाई मात्रै थाहा थियो अरे। अनि यहाँ साथीको भनाइअनुसार चाहिँ एकजनाको टुरिस्ट आएको बेलामा चाहिँ उसले चाहिँ यो जग्गालाई चाहिँ मिनी पहलगाम भनेर चाहिँ यहाँ आउँदाखेरि देखेर चाहिँ भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अलिकति रेकग्नाइजेसन हुँदै गएको जग्गा रहेछ। तर एनिवे मलाई पनि थाहा थिएन होइन, बिङ फ्रम दार्जिलिङ होइन, यो जग्गा यस्तो थियो भनेर चाहिँ मलाई पनि थाहा थिएन सुकेमा। ल यो जग्गा पनि आउनु जुर्यो। हुँदैन रहेछ नेटवर्क।
पिकनिकहरू खानु मजा आउने रहेछ है यहाँ,
अँ फ्यामिलीहरूसँग आएर बसेर क्या,
ड्राई पिकनिक क्या
नानीहरूलाई है यसो लिएर आएर चाहिँ है
अनि होला है।
खानुहोस् है कफी, ब्ल्याक टी।
खोइ त एउटा सूर्यको मजा लिउँ न।
ब्ल्याक टी पनि छ।
लिइहाल्छ हौ।
आउनु है, ब्ल्याक टी। ब्ल्याक टी खानु। नेपाली बोल भन्छ कराउँछ हो, फेरि नेपाली उयो बोलेन, हिन्दी बोलेन भने बङ्गालीले बुझ्दैन।
कसले
कसले चाहिँ नेपाली बोल भनेको दिदी?
नेपाली हाम्रै दिदीभाइले नि कहाँ कहाँबाट आउनेले चाहिँ।
बोल्नुपर्छ नि अनि।
हजुर
बोल्नुपर्छ, फर्स्ट प्रायोरिटी त दिनु पऱ्यो नि त।
हजुर।
यहाँनिर कति भयो तपाईँहरूले दोकान चलाउनु भएको दिदी?
हामीले बेसी भएको छैन, बर्खातिर चाहिँ अलिअलि बस्यो हो, अहिले चाहिँ एक हप्ता जस्तो भयो होला अहिले चल्ती भएको चाहिँ।
हजुर हजुर हजुर। ए
तपाईँहरूको पहिला यो भाइरल हुनुभन्दा अगाडि पनि थियो यसरी चल्थ्यो?
हजुर, त्यति चल्थेन बर्खामा, त्यसै बिचराहरू बसेको बसेको, अहिले चाहिँ अलिअलि हुँदैछ।
हजुर हजुर। भनेपछि यसो रोज त निस्किन्छ होला नि त दुःख सुख है तपाईँहरूको यहाँबाट?
कोही बेला निस्किन्छ, अब कोही बेला निस्किँदैन।
ए हजुर हजुर।
अहिले त
बिहान कति बजी आउनुहुन्छ तपाईँहरू?
बिहान हामी कोही 8:30मा आउँछ, आफ्नो आफ्नो यो टाइम छ, त्यो चाहिँ घरको
कफी
ए हजुर हजुर।
प्रब्लमले गर्दा।
छ दिदी?
हजुर छ छ।
कफी दिनु न, चिनी हालेको छ होला है?
हजुर, चिनी हाले कम्ती मधुरो छ।
ए
कोही 10:30तिर पनि आउँछ, कोही 9 बजी पनि आउँछ।
यो जग्गा चाहिँ it's really amazing है।
हजुर,
दामी जग्गा रहेछ।
अनि यहाँनिर अब हाम्रो दिदीहरूले यसरी कफी चिया
ऊ भाइले महँगो भयो भनेर खाइदिएन।
कसले?
पपकर्नहरू राख्दो रहेछ है।
ए कफी त यस्तो पो छ
अलिअलि भए पनि
हजुर हजुर,
दुधवाला।
रोजीरोटी चलिरहेको रहेछ दिदीहरूको हो।
के भयो?
भिडियो बनाउनु।
यहाँ ड्राई पिकनिकहरूको लागि पनि एकदमै सुइटेबल जग्गा रहेछ यो चाहिँ।
ल
नेपालीहरूले खाइदिन्छ नि तर।
फ्यामिली नानीहरूसँग तपाईँहरू ड्राई पिकनिक आउनुभयो भने नानीहरूले एकदमै लडीबडी गरेर इन्जोयमेन्ट गर्ने रहेछ है।
बङ्गालीहरूले खाँदैन?
तपाईँहरू पनि एकपल्ट आउनुहोस्, it's a really beautiful place.
के लिने? पैसा चाहिँ उसले हो फेरि दिने मान्छे चाहिँ फेरि।
र दिदीलाई के पो सोधौँ भन्दै थियो म त,
हजुर, निम्बु
कस्तो टेस्ट कस्तो लाग्यो त?
टक्कै छु, आउनु कुदाउनु निम्बु फुटाउने।
म त कालो छ होला भनेर नभए म त्यही खान्थेँ नि।
यो घोप्टाउँछ खान्छ?
हजुर, होइन,
वाट्स के नाम के हो तिम्रो बाबा?
ज्ञानदेन।
मैले पनि भनेको मात्रै नि।
के ज्ञानदेन?
ज्ञानदेन हो।
के हो ज्ञानदेन?
ज्ञानदेन हो। ज्ञानदेन हो। ज्ञानदेन छेपा।
ज्ञानदेन शेर्पा हो?
छ यसमा छ है।
स्कुल पढ्छ तिमी?
ज्ञानदेन छेपा।
ऊ खोइ सरी, हात मिलाएनौ त, हेलो फ्रेन्ड भन्दैन त, हात मिलाउ दुईजना।
ओ छैन त लाइटर त मेरोमा त, ऊ दिदीकोमा छ होला।
तपाईँहरूकोमै छ हौ लाइटर, तपाईँहरूकोमै थियो।
भेरी गुड।
होइन मैले भित्रै त्यहीँ छोडेको।
म त्यस्तै छ, उयो चाहिँ सक्नु सिक्रेट चाहिँ।
हेलो बहिनी भन्नु छिटो न, हात मिलाएर छिटो।
3.5 सरे लु।
कति अरे?
3.5
3.5 अरे सरे।
कति अरे?
3.5।
फ्री फ्री क्लासमा चाहिँ
के को 3 क्लास?
फ्री क्लास होइन,
यहाँ के निस्किन्छ अरे? सेलोमन्डर निस्किन्छ अरे?
फ्री वर्ष।
निस्किन्छ
बेला बेला निस्किन्छ।
कहाँ? अरू बेला चाहिँ कता पस्छ त्यो? यहाँनिर देख्नु भएको तपाईँले पनि?
हिजो अस्ति कति पनि भएको छैन निक्लेको।
यो उयो मुनिबाट निस्किन्छ क्या यहाँबाट है?
हजुर, यहाँ पानी कता कता हुन्छ कि अब बर्खामा, त्यति बेला चाहिँ हजुर निक्लिन्छ।
हजुर।
हाम्रो तलतिर पनि त हुन्छ, एक दुईवटा पाउँछु नि हामी।
तर त्यो सानो सानो खाले हुन्छ नि त है?
यही सेम हजुर।
कत्रो साइजको हुन्छ यत्रो?
अँ, त्यो चाहिँ सानो हुन्छ हो, सानो।
हजुर।
कालोमा थियो तर यहाँको चाहिँ।
ए
हेलो बहिनी।
होला हौ त्यो चाहिँ है दादा।
रेयरै हो नि।
हजुर हजुर खान्छु।
1 तिर उयस गरिदिउँ,
बाङबुङ भएको रहेछ त है।
एडजस्ट गरेर पाउनु।
निकाल्दै त त्यहाँ माथिको ए बाङबुङ हुने रहेछ नि।
मुनि मिमी खाएको।
चाहिँ after spending some time here in this beautiful place, we are heading out होइन। अनि I feel so happy किनभने हाम्रो जग्गामा म चाहिँ यो जग्गा आएकै थिइनँ, यति साह्रो दामी जग्गा रहेछ हो। And people from Darjeeling must have to visit this place once भन्छु म चाहिँ होइन। दामी दामी जग्गा। र we are saying good bye to this place. Maybe in future हामी आउँछौँ अघि फेरि पनि होइन। नेक्स्ट टाइम आउँदाखेरि पक्कै नै आउनेछ। र अहिलेको लागि चाहिँ हामी यहाँबाट निक्लिँदैछ किनभने हामी again we have to go to another place है। किनभने हामी चाहिँ अब आएको बेलामा होइन, अनि यो रुट मिरिक टु दार्जिलिङको रुटमा चाहिँ जुन जुन पनि एउटा ब्युटिफुल स्पटहरू छ अनि त्यो जग्गाहरू चाहिँ सबै हामी we try to cover होइन। अनि त्यही भएर अब हामी लास्ट स्टप चाहिँ सायद हाम्रो हुन्छ होला, अहिले भाइले लाँदैछ कुनै कुन चाहिँ ढुङ्गा भन्ने जग्गा। अनि त्यो चाहिँ अलिकति रिलिजियस भन्दा पनि अलिकति त्यस्तै खालको प्लेस रहेछ, अलिकति भगवान्ले बास गरेको जग्गा। अनि मलाई पनि हेर्ने दर्शन गर्ने एउटा मन थियो। अनि आज सायद त्यसको अवसर पनि मैले पाउनेछु भन्ने आशा गर्दै म अब हामी चाहिँ यहाँबाट निक्लेको। फेरि पनि अर्को जग्गा आइपुग्यो र यो जग्गा चाहिँ अब सायदै कोही आएको छ जस्तो, ज्यादा जस्तो आएको छैन जस्तो लाग्यो। अनि मेरो भाइले चाहिँ
ए पैसा
पर्दैन हौ।
चिनिरहेको जग्गा रहेछ र जाउँ न भनेर चाहिँ आएको हामी। यो चाहिँ हेर्नुहोस् है, adventure cave and tourist established on 2025, view point, Galdang Guldung, historical name, eco tourism, Chhota Pubung, Alubari, Darjeeling range, Darjeeling division है।
ticket काट न भनेको भित्र मान्छेलाई कति हो भने
एकछिन पर्ख नानी, एकछिन न, धुलो उडिरहेको छ जो यस्तो रहेछ।
हजुर
ल हेरिदिउँ अब के छ है, के छ त के। अब यो त अलिकति होली प्लेस जस्तो रहेछ।
श्रवण काका, हामी राइजोको है, तर राइजोहरूको बाटो त्यस्तो हुँदैन त।
नयाँ छ त, नयाँ
सुन त तल हुन्छ।
नयाँ हो यो बाटो भाइ।
होइन, त्यहाँबाट मलाई जिस्काएको। पुरा गुवाहरू।
होइन ढिलो पुग्नु भइगयो नि।
कति अरे?
10 मिनट बिस्तारै गयो नि,
बिस्तारै गयो भने 10 मिनट।
के छ त्यस्तो तल त्यो ढुङ्गा, देवीदेवको ढुङ्गा।
5 मिनटको बाटो।
अहिले त सबै ठाउँै बिर्सेछ भाइ। एक्लै नजाऊ, अगाडिबाट बाघ आउँछ नि, बाघ आउँछ नि।
यस्तो स्प्रिङ वाटर पनि रहेछ यहाँनिर। नगर न नानी। खानेपानी पनि रहेछ यस्तो।
खोला खोला खोला
के अरे?
खोला ऊ खोला ओइ गयो। काका, टिकटको लागि पागल भएर
गाडीको बाटो पनि बनाउँदो रहेछ है।
यहाँ गाडीको बाटो बनाउँदै यहाँ मान्छे मात्रै अट्छ नि त फेरि। यहाँ गाडी त यत्रो ठुलो हुन्छ कहिले कहिले। खोला दाइ खो केटा खोला खोला खोला।
यहाँ समाधिहरू पनि गरेको रहेछ अब जमानामा उयो पुर्खाहरूले हाम्रो।
कस्तो समाधि? ए यहाँ उयो गाडेकोहरू रहेछ।
अब त्यो जब हिन्दुइजम आउँदाखेरि क्या पुरा त्यति बेला त मारकाट भयो नि त राजा राजवंशहरूले क्या, त्यस्तो टाइमहरूमा चाहिँ समाधि पनि गरेको भन्ने भनाइ छ, कथा छ।
ए अँ अँ
मामा,
ए तिमीहरू हौ हौ तिमी
विश्वास मामा, विश्वास मामा, म को गएको छु?
यहाँ त आउँदैन थियो
कोही न कोही।
हाम्रो पुण्य पुण्यमा आउँछ यहाँ।
यो त अन्त के अरे उयो पनि रहेछ त अन्त, के अरे, टुरिस्ट उयो पनि रहेछ त अन्त।
यहाँनिर गुफा पनि छ त्यस्तो।
केभ पनि रहेछ।
है।
यहाँ चाहिँ केभ पनि रहेछ। मूलद्वार चाहिँ यहाँ रहेछ नि त है। मूलद्वार। छोड त, म अगाडि हिँड्छु। आम्बो, दामी रहेछ नि है भाइ। दिन त उता हो त। सेटिस रहेछ नि यो केभ त। नानी, बिस्तारै हो है ल। ए, यहाँबाट यस्तो घुम्ने। अँ, यहीँ निक्लिँदो रहेछ।
यहाँ देखाउनु लाइट।
एकछिन पर्ख, तिमी त्यहीँ उभो।
खुट्टा पस्छ है नानीको।
सिधै होइन।
यहाँ खुल्ने ठाउँ लाइट।
उता जाउँ, म त्यहाँ आउँछु।
ढोक्यो नि। फेरि यही बाटो आइपुग्यो नि त। फेरि यही बाटो आइपुग्यो नि त।
अँ, निक्ल, होइन।
यो।
एक राउन्ड चाहिँ रहेछ नि त है। दामी छ। एकछिन म गइहाल्छु, तिमी पछि पछि। र अब चाहिँ हामी यो केभबाट निक्लिँदैछ। एकदमै रक्सको मात्रै केभ रहेछ। एक प्रकारको अब नयाँ एक्सपिरियन्स
यहाँ पनि एउटा इतिहास छ।
हो। यहाँ भन्दाखेरि चाहिँ अब किराँतको चाहिँ यहाँनिर चाहिँ अब यहाँको इतिहास, किराँतको इतिहास छ अरे।
रिलेटेड टु किराँती। इतिहासमै छ यसमा।
अब यहाँ पहिला अब हिन्दुइजम जब आउनु थाल्यो हाम्रो यो जग्गातिर होइन, त्यति बेलाको अब इतिहास चाहिँ के पनि राम्ररी याद छैन हुनु त। तर अब यो this place has this, के अरे, हिस्ट्री। माथिको केभ हामीले कभर गरिसकेर अब हामी तल्लोपट्टिको केभमा जाँदैछ। तल चाहिँ अलिक त्यस्तो छैन भन्दैछ, तर पनि यस्तो जग्गाहरू पनि छ अब हाम्रो जग्गामा।
यो चाहिँ विश्वमा कहीँ छैन अरे क्या, यो जस्तो ऊर्जा आउने जग्गा चाहिँ कहीँ छैन।
यसो ढोकटोक गरिकन निक्लिनुपर्छ।
लाइट बालेर पस्नु।
यहाँ चाहिँ पानी पनि रहेछ है।
लाइट बालेर पस्नु छ जग्गा। यहाँनिर पस्नु चाहिँ उयो पनि भन्छ एउटा, फर्स्ट त्यो उयो भेट्छ भन्छ क्या।
अम्बो, यो त चाहिँ
यो चाहिँ अलिकति लाग्दैन।
आम्मा। अनि अद्भुत पाराले यो चालै पाउँदैन त पानी। र अहिले भने चाहिँ यो rocky cave which was hidden in this place हामी घुमिसक्यौँ होइन। अनि फाइनली यहाँबाट निक्लिँदैछ र एकदमै मलाई चाहिँ कस्तो लाग्यो भने एकदमै त्यो एउटा स्पिरिचुअल जग्गा होइन, भाइब पनि त्यस्तै थियो। अनि I personally felt त्यो भाइब मैले फिल गरेँ। अनि यहाँ चाहिँ बेसिकली एउटा अब स्ट्याक अफ रक्सहरू रहेछ। अनि अब यति साह्रो रक्स चाहिँ मैले देखेको थिइनँ। अस्ति हामी खेचिपेरीमा पनि देखेको थियो यस्तो केभहरू हल्का होइन, तर यहाँ चाहिँ ओभरै म्यासिभ रक्स र म्यासिभ केभ्सहरू रहेछ, अब थुप्रो न्युमरस केभ्स होइन। अनि यो चाहिँ I think दार्जिलिङको टुरिज्म डिपार्टमेन्टले पनि वान अफ the एउटा टुरिज्मको एउटा स्पट बनाउनेवाला छ जस्तो लाग्यो मैले बोर्डहरू हेर्दा अनि यहाँ हल्का सुन्दा पनि।
अब बिट नेग्लेक्टेड नभनौँ, not so developed है त्यो बाटोहरू। अनि जग्गाहरूमा कतिवटा उयोहरू बनाउनु अझै बाँकी नै छ जस्तो लाग्यो। तर पनि स्टिल है, गएर आउँदाखेरि चाहिँ एकदमै I felt very के भन्छ, ब्लेस्ड भनौँ होइन। किनभने यो हाम्रो राई किराँत होइन, म लिम्बू भएको भए तापनि अब राई किराँत हाम्रो एउटै हो होइन, पुर्खाहरू भनिन्छ। अनि मैले त्यो चाहिँ डेफिनेटली फिल गरेँ अनि I feel blessed भनौँ न है। र अब चाहिँ हामी यहाँबाट सिधै निक्लिएर हामी चाहिँ अब घरतर्फ जान्छौँ। अनि भाइ चाहिँ, सपन भाइ चाहिँ दार्जिलिङ जान्छ घर होइन, अनि हामी चाहिँ सिधै सुम्बुङ जानेछ। र त्यस्तै छ आजको।